नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्याय र कानुनका सन्दर्भमा सम्पूर्ण जानकारी दिने जानकारीमूलक नेपाली युट्युब च्यानल न्याय। म अधिवक्ता रामप्रसाद गौतम। लागौँ आजको विषयवस्तुतर्फ। आजको विषय, कुनै आर्थिक अवस्था कमजोर भएको व्यक्तिले के निशुल्क रूपमा कुनै कानुन व्यवसायीको सेवा प्राप्त गर्न सक्छ? सित्तैमा कुनै वकिलले सहयोग गर्छ अथवा गर्दैन? नेपालको संविधान 2072 सालमा जारी भएको नेपालको संविधानले प्रत्येक नेपाली नागरिकले कानुनमा व्यवस्था भए बमोजिम निशुल्क कानुनी सहायता प्राप्त गर्न सक्नेछन् भनेर नेपाली नागरिकको निशुल्क कानुनी सहायता प्राप्त गर्ने विषयलाई एउटा मौलिक हककै रूपमा संविधानको धारा 20 को उपधारा 10 मा व्यवस्था गरेको पाइन्छ। यसरी संविधानले नै प्रत्येक नेपाली नागरिकले निशुल्क कानुनी सहायता प्राप्त गर्ने हकलाई संवैधानिक ग्यारेन्टी गरेको सन्दर्भमा त्यस सम्बन्धी व्यवस्था गरिएको छ। प्रथमतः कुनै पनि व्यक्ति कानुन व्यवसायीलाई पैसा तिरेर आफूलाई परेको पिरमार्का अथवा आफूमाथि कसैले मुद्दा चलाएको अवस्थामा, कुनै कानुनी झन्झटमा फँसेको अवस्थामा त्यसको प्रतिरक्षा गर्नका लागि नसक्ने अवस्थामा छन्, कानुन व्यवसायी राख्न सक्ने अवस्थामा छैनन् भने उनीहरूका लागि स्थानीय तह, वार्ड कार्यालय अथवा पालिकाहरूबाट त्यस प्रकारको आर्थिक अवस्था कमजोर भएको कुराको सिफारिस लिएर जिल्ला कानुनी सहायता समितिको कार्यालयमा जानुपर्ने हुन्छ। वार्षिक 40,000 भन्दा कम आय भएका व्यक्तिहरूले सो कार्यालयबाट निशुल्क रूपमा कानुनी सहायता प्राप्त गर्न सक्छन्। यसका अलावा सो कार्यालयबाट आफूलाई परेको अथवा आफूले जान्नुपर्ने कुनै कानुनसँग सम्बन्धित प्रश्नहरूको बारेमा छलफल, सल्लाह, परामर्श लिनुपर्ने अवस्थामा पनि निशुल्क रूपमा त्यस्तो परामर्श, सल्लाह लिन सकिन्छ। यसका अलावा जिल्ला कानुनी सहायता समितिको कार्यालयबाट कुनै घरेलु हिंसाबाट पीडित व्यक्तिहरू, महिला, बालबालिका, ज्येष्ठ नागरिक, द्वन्द्व पीडित लगायतका अपाङ्ग, असहाय व्यक्तिहरूले कानुनी सहायता प्राप्त गर्न सक्नेछन् भन्ने कानुनी सहायता सम्बन्धी ऐनले व्यवस्था गरेको छ। घरेलु हिंसाबाट पीडित व्यक्तिहरूले घरेलु हिंसा कसुर र सजाय ऐन 2066 को दफा 12 ख बमोजिम घरेलु हिंसाबाट पीडित व्यक्तिहरूले चाहेमा उनीहरूलाई नेपाल सरकारले जिल्ला कानुनी सहायता समितिको कार्यालय मार्फत निशुल्क कानुनी सहायता प्रदान गर्नेछ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार घरेलु हिंसाबाट पीडित भएका व्यक्तिहरूले घरेलु हिंसा सम्बन्धी उजुरी गर्नका लागि, मुद्दा मामिला गर्नका लागि स्थानीय तहको सिफारिस आवश्यक पर्दैन। सो बाहेकका अन्य व्यक्तिहरूले स्थानीय तह, वार्ड कार्यालय अथवा पालिकाहरूको सिफारिस साथ सो कार्यालयमा गई निवेदन दिएर सो कार्यालयबाट निशुल्क रूपमा वकिलको सेवा सुविधा लिन सकिन्छ। यसका अलावा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, जुनसुकै अदालतमा पनि आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले निवेदन गरेको अवस्थामा अदालतले नै वैतनिक वकिल भनेर निश्चित समयका लागि वकिलहरूमध्येबाट एकजना वकिललाई नियुक्त गरेको हुन्छ। सो नियुक्त कानुन व्यवसायी वकिल मार्फत निशुल्क कानुनी सहायता, बहस पैरवी लगायतको कामहरू गरिदिने व्यवस्था छ। बार एसोसिएसन भनेको वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसन छ। त्यसका प्रत्येक जिल्लामा जिल्लाका इकाइहरू छन्। त्यस्तै गरेर उच्च अदालत रहेको स्थानमा उच्च अदालतका इकाइहरू छन्। ती इकाइहरूबाट पनि ती इकाइहरूमा आबद्ध रहेका कानुन व्यवसायीहरूले स्वैच्छिक रूपमा म निशुल्क कानुनी सहायता प्रदान गर्छु भन्ने घोषणा गरेका हुन्छन्। त्यसरी घोषणा गरेर प्राइभेट कानुन व्यवसाय गर्ने कानुन व्यवसायी अथवा वकिलहरूले पनि गर्ने त्यस प्रकारको निशुल्क कानुनी सहायतालाई प्रो बोनो भन्ने गरिएको छ।
यसरी प्रो बोनो निशुल्क कानुनी सहायता गर्ने कानुन व्यवसायीहरूको लिस्ट, जानकारी, फोन नम्बर सहित विभिन्न बार एसोसिएसनहरूले सर्वसाधारणको जानकारीका लागि चार्ट बनाएर, ब्यानर बनाएर राखेको अवस्था पनि हुन्छ। आफूले हेरेका निश्चित मुद्दाहरूमध्ये केही मुद्दाहरूमा, सम्पूर्ण मुद्दाहरूमा पक्कै पनि प्राइभेट कानुन व्यवसायीले निशुल्क सहयोग गर्दैन, तर केही मुद्दाहरू जो आर्थिक रूपमा विपन्न छन्, कानुन व्यवसायीको फिस तिर्न नसक्ने व्यक्तिहरू आएमा म निशुल्क रूपमा उनीहरूको मुद्दा हेरिदिन्छु भनेर घोषणा गरेका हुन्छन्। उनीहरूको नाम, फोन नम्बर सहितको विवरण बार एसोसिएसनहरूले सार्वजनिक गरेका हुन्छन् र कतिपय अवस्थामा सार्वजनिक नभएको भए पनि सम्बन्धित बार एसोसिएसनमा इकाइमा गएर सम्पर्क गरेर आफ्नो अवस्थाको बारेमा जानकारी गराई निवेदन दिएको खण्डमा बार एसोसिएसन मार्फत पनि निशुल्क रूपमा वकिलको सेवा सुविधा लिन सकिन्छ। आज मैले आम जनमानसमा वकिलले पनि काहीँ सित्तैमा फोकटमा मुद्दा लेखिदिन्छ र हेरिदिन्छ र भन्ने एउटा धारणा व्याप्त रहेको अवस्थामा प्रचलित नेपाल कानुन तथा नेपाली अदालतहरूको प्रचलन, व्यवहार तथा नेपालमा कानुन व्यवसाय गर्ने कानुन व्यवसायी वकिलहरूले निशुल्क कानुनी सहायताको सन्दर्भमा गरिरहेका व्यवहारहरू, अभ्यासहरूको बारेमा जानकारी गराएँ। यो सामग्री पक्कै पनि सबैका लागि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। आर्थिक अवस्था कमजोर भएका तथा कानुनको पेचमा आएका नेपाली नागरिकको सहयोगको लागि यो सामग्रीलाई, यो भिडियोलाई आफ्नो वाल मार्फत सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको सामग्रीबाट बिदा लिन्छु। यो सामग्री र न्याय भन्ने युट्युब च्यानलबाट प्रस्तुत हुने यस प्रकारका न्याय र कानुनसँग सम्बन्धित विभिन्न प्रकारका विषयवस्तुहरूको बारेमा निरन्तर जानकारी गराइरहने प्रयास निरन्तर रहनेछ। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। लाइक र सेयर आवश्यकता अनुसार कमेन्ट समेत गरेर सहयोग गरिदिनु होला। धन्यवाद।